हामी मानिसहरूको लागि कतिपय कुराहरू कठिन हुन्छन्, तर परमेश्वरको लागि कुनै कुरा पनि कठिन छैन। उहाँले सबै थोक गर्न सक्नुहुन्छ। यसकारण हामी यस्तो सामर्थ्य परमेश्वरमा विश्वास गरेको कारणले गर्दा हामी रमाउन र खुसी हुन सक्छौँ, किनभने हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले सब थोक गर्न सक्नुहुन्छ। हो, हाम्रो लागि कतिपय कुराहरू असम्भव होला, तर हाम्रो परमेश्वरको लागि कुनै कुरा पनि असम्भव छैन। उहाँले सब थोक गर्न सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वर जीवित र शक्तिशाली हुनुहुन्छ। उहाँको लागि कुनै पनि कुरा कठिन छैन भन्ने कुरा हामीले बुझ्नुपर्दछ। तपाईँले यर्मियाको पुस्तक 32:27 पदमा पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, परमेश्वर स्वयंले त्यहाँ भन्दै हुनुहुन्छ, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र भनेर। साँच्चै नै परमेश्वर सबै मानव जातिको परमेश्वर हुनुहुन्छ। उहाँको लागि कुनै पनि कुरा कठिन छैन। यस संसारमा भएका सबै थोकको सृष्टिकर्ता स्वयं परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो मुखको बोलीले नै संसार सृष्टि गर्नुभएको हो। त्यति मात्र होइन, हामी मानिसलाई जमिनको धुलोबाट उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा बनाएर हाम्रो नाकमा जीवनको श्वास फुकिदिएको कारणले गर्दा आज हामी मानिसहरू जीवित छौँ। आज के वैज्ञानिकहरूले मानिस बनाउन सक्छन् त? अवश्य पनि सक्दैनन्। उनीहरूले वर्षौँ रिसर्च गरेपछि बल्ल बल्ल रोबोट बनाएका छन्, त्यही पनि कम्प्युटरबाट चल्ने। तर परमेश्वरले त हामी जस्ता जीवित व्यक्तिहरूलाई सृष्टि गर्नुभएको छ। यसकारण उहाँको लागि कुनै पनि कुरा कठिन छैन। उहाँले सब थोक गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। तपाईँले आफ्नो शरीरलाई हेर्नुहोस् न, परमेश्वरले तपाईँलाई कति भयानक र अद्भुत रीतिले बनाउनु भएको छ। त्यसपछि तपाईँले चाल पाउन सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वर सर्वसामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँले सब थोक गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। उहाँले हामी जस्ता व्यक्तिहरूको हृदय परिवर्तन गरेर आफ्नो राज्यमा बोलाउनु भएको छ। हामीले आफ्नो सामर्थ्य उहाँलाई चिन्न सक्ने थिएनौँ, तर उहाँको अनुग्रहले गर्दा आज हामीले उहाँलाई चिन्ने सौभाग्य पाएका छौँ। यसको निम्ति हामी परमेश्वरप्रति धेरै धन्यवादी हुनु जरुरी छ। त्यसै गरी अर्को पद पनि म पढ्नेछु। उत्पत्ति 18:14 यसरी लेखेको छ। यहाँ पनि स्वयं परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र आउँदो साल तोकेको समयमा म तँ कहाँ फर्किआउनेछु र साराको एउटा छोरो हुनेछ भनेर। अब्राहम र साराको वृद्ध हुँदासम्म पनि छोराछोरीहरू जन्मेको थिएनन्, तर परमेश्वर स्वयं अब्राहमका प्रकट भएर तिमीसँग यो प्रतिज्ञा गर्दै हुनुहुन्छ कि आउँदो साल तोकेको समयमा म तँ कहाँ फर्की आउनेछु र साराको एउटा छोरो हुनेछ भनेर। अब्राहम र सारा वृद्ध थिए, यहाँसम्म कि साराको रजस्वला पनि बन्द भइसकेको थियो। त्यस्तो अवस्थामा छोराछोरी जन्मनु असम्भव कुरा हो, तर परमेश्वरको लागि सबै कुरा सम्भव भएको कारणले गर्दा परमेश्वरले सारा 90 वर्षको र अब्राहम 100 वर्षको हुँदा तिनीहरूलाई एउटा छोरा दिनुभयो। यसकारण परमेश्वरको निम्ति कुनै कुरा कठिन छैन। उहाँले बाँझो कोख पनि खोल्न सक्नुहुन्छ। उहाँले वृद्ध स्त्री पुरुषबाट पनि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ भन्ने कुरा बाइबलमा स्पष्टसँग प्रकट भएको छ। यसकारण हाम्रो परमेश्वरको निम्ति कुनै पनि कुरा कठिन छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी लुका 1:37 लेखेको छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेर। यहाँ चाहिँ परमेश्वर स्वयंले आफ्नो स्वर्गदूत गब्रिएललाई कन्या मरियमका पठाउनुहुन्छ। त्यसपछि स्वर्गदूतले तिनी कहाँ आएर भन्दछन्, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुनेछ, तिमीले गर्भधारण गर्नेछौ, एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ भनेर स्वर्गदूतले मरियमलाई भन्छन्। मरियमले स्वर्गदूतसँग भन्छन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ भनेर। त्यसपछि स्वर्गदूतले जवाब दिन्छन्, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्माउनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ भनेर। अगाडि स्वर्गदूतले भन्छन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेर। यो प्रतिज्ञामा मरियमले विश्वास गरेको कारणले गर्दा मरियमद्वारा नै परमेश्वरको पुत्रको जन्म भएको कुराहरू हामी भेटाउँदछौँ। यसकारण परमेश्वरले कन्याबाट पनि छोराछोरी उत्पन्न गर्न सक्नुहुन्छ। जबसम्म पुरुष र स्त्रीको सहवास हुँदैन तबसम्म सन्तान उत्पन्न हुनु भनेको असम्भव कुरा नै हो, तर परमेश्वरले त्यो असम्भव कुरा पनि गरेर देखाउनु भयो र कन्याको कोखबाट आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। यसकारण परमेश्वरको लागि कुनै कुरा पनि कठिन छैन, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, बाइबलमा हामी पढ्छौँ भने परमेश्वरले मरेको लासहरूलाई पनि बिउताउनु भएको कुराहरू हामी भेट्दछौँ।
जब लाजरस बिरामी हुन्छन्, तिनका दिदीहरू।
मार्था र मरियम एकदमै शोकित हुन्छन् र येशूलाई बोलाइ पठाउँछन्, तर येशू त्यहाँ आउनलाई ढिलो गर्नुहुन्छ, जसको कारणले गर्दा लाजरसको मृत्यु हुन्छ। त्यसपछि तिनीहरूले लगेर लाजरसलाई चियानमा राखिरहेका हुन्छन्। लाजरस मरेको 4 दिनपछि मात्र येशू त्यहाँ आउनुहुन्छ र त्यो चियानमा जानुहुन्छ र मानिसहरूलाई ढुङ्गा हटाउन लाउनुहुन्छ। त्यसपछि उहाँले परमेश्वर पितालाई धन्यवाद दिएर उच्च स्वरले लाजरसलाई बाहिर बोलाउनुहुन्छ। लाजरस निस्किआउँछन्। त्यसपछि उहाँले मानिसहरूलाई भन्नुहुन्छ, त्यसका बन्धन खोलिदियो र त्यसलाई जान दियो भनेर। त्यसपछि लाजरस धेरै वर्षसम्म बाँचेको कुरा पनि हामी पढ्न पाउँछौँ। यसकारण परमेश्वरले मृतकहरूलाई पनि जीवित पार्न सक्नुहुन्छ। येशूले याइरसको छोरीलाई पनि जीवित पार्नुभयो। नाइन नाउँको नगरको विधवाको एउटा छोरोलाई पनि उहाँले जीवित पार्नुभयो। यसकारण परमेश्वरले मरेकाहरूलाई पनि जीवित पार्न सक्नुहुन्छ। यो कुरा मानिसको लागि कठिन छ, मानिसले सक्दैन, तर परमेश्वरको लागि सबै कुरा सम्भव भएको कारणले गर्दा उहाँले मृतकहरूलाई पनि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै परमेश्वरले विभिन्न प्रकारका क्रोनिक रोगहरू पनि निको पार्न सक्नुहुन्छ। हामीले 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएको स्त्रीको बारेमा हामी बाइबलमा पढ्न पाउँछौँ। त्यसलाई कसैले पनि निको पार्न सकेको थिएन। जब त्यसले येशूले निको पार्न सक्नुहुन्छ भन्ने कुराहरू सुनेर विश्वास साथ पछिल्तिरबाट आएर उहाँको वस्त्र छुन्छ नि, ऊ चाहिँ निको हुन्छ। उसलाई कसैले निको पार्न सकेको थिएन, तर येशूलाई छुने बित्तिकै ऊ चाहिँ निको भएको कुराहरू हामी भेटाउँछौँ। यसकारण परमेश्वरले जस्तो सुकै रोग पनि निको पार्न सक्नुहुन्छ। हो, डाक्टरको लागि असम्भव होला, मानिसको लागि, वैज्ञानिकको लागि असम्भव होला, तर परमेश्वरको लागि सबै कुरा सम्भव भएको कारणले गर्दा उहाँले जुनसुकै रोग बिमार पनि निको पार्न सक्नुहुन्छ। अहिले पनि परमेश्वरले थुप्रै मानिसहरूलाई बिमारीबाट निको पार्नु भएको छ। दम, क्यान्सर, एड्स जस्ता क्रोनिक बिमारीहरूलाई पनि परमेश्वरले निको पार्नु भएको कुराहरू हामी प्रशस्त मात्रामा सुन्न पाउँछौँ। यसकारण परमेश्वरले जुनसुकै बिमारी पनि निको पार्न सक्नुहुन्छ। हो, तपाईँलाई डाक्टरले मैले यो सक्दैन भनेको होला, तर हरेस नखानुहोस्, चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँको रोग निको पार्न सक्नुहुन्छ। उहाँमा भरोसा राखेर जिउनुहोस्, उहाँले तपाईँलाई निको पार्नुहुनेछ। यति मात्र होइन, बाइबलमा परमेश्वरले समुद्रलाई दुई भाग गर्नुभएको कुराहरू पनि हामी भेटाउँदछौँ। जब इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्किएर कनानको यात्रामा जाँदै गर्छन्, त्यो समय तिनीहरूको अगाडि लाल समुद्र आउँछ। त्यो लाल समुद्रबाट तिनीहरू कसरी पारी तरेर जाने त? त्यो चाहिँ असम्भव कुरा थियो। तर मोसाले परमेश्वरलाई पुकार गर्छन् र परमेश्वरले मोसालाई भन्नुहुन्छ, तेरो हातमा भएको लट्ठी समुद्रतिर पसार र त्यो दुई फ्याक हुनेछ भनेर। नभन्दै मोसाले आफ्नो हातमा भएको लौरो समुद्रतिर पसार्छन् र समुद्र चाहिँ दुई भाग हुन्छ र इजरायलीहरू त्यो समुद्रको बीचबाट हिँडेर पारी गएको कुराहरू हामी पढ्न पाउँछौँ। यसकारण परमेश्वरले समुद्रमा पनि बाटो बनाउनुहुन्छ। उहाँको लागि कुनै कुरा कठिन छैन। यही कुरो चाहिँ मिश्रीहरूले प्रयत्न गरेका थिए, हामी पनि समुद्रको बीचबाट भएर इजरायलीहरूलाई खेद्दै पार जानेछौँ भनेर, तर तिनीहरू चाहिँ समुद्रमा नै डुबेर मरेको कुराहरू हामी भेटाउँदछौँ। यसकारण परमेश्वरले समुद्रमा पनि बाटो बनाउन सक्नुहुन्छ। उहाँको लागि कुनै कुरा असम्भव छैन। यदि हामीले आफ्नो भरोसा उहाँमा राख्छौँ, उहाँमा विश्वास गरेर जिउँछौँ भने उहाँले हाम्रो जीवनमा पनि यस्ता अचम्मका कामहरू गर्न सक्नुहुन्छ। तर हामी अविश्वास गर्छौँ, शङ्का गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा ती अचम्मका कामहरू गर्न सक्नुहुन्न। येशूले पनि अविश्वासले गर्दा नै कतिपय ठाउँमा आश्चर्य कामहरू गर्न सक्नु भएको छैन। यसकारण अविश्वास होइन, परमेश्वरमा विश्वास र भरोसा गर्नुहोस्। अन्तमा म यही भन्न चाहन्छु कि परमेश्वरको शक्ति सीमित छैन, तर असीमित छ। हाम्रो लागि असम्भव कुराहरू परमेश्वरको लागि सम्भव हुन्छ। यदि हामीले उहाँमा भरोसा राखेर जिउँछौँ, प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा पनि ती असम्भव कुराहरूलाई सम्भव तुल्याइदिनुहुनेछ र हाम्रो जीवनमा पनि बाइबलमा उल्लेखित भएका चमत्कारहरू गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु चाहन्छु। सबैलाई जय मसीह।